हामीले जति पहिला पानी पर्ने भन्ने जस्तो इन्टेन्सिटी थियो त्यो चाहिँ अहिलेको फोरकास्टले चाहिँ देखाएको कम देखाएको छ होइन। अब आउने दिनहरूमा अब भोलि र पर्सि त्यो फोरकास्ट चाहिँ अझै त्यो कम अथवा त्यसको इन्टेन्सिटी कम हुने सम्भावना पनि देखिने भएकोले एकादशी पछाडि चाहिँ भारी वर्षाको सम्भावनाहरू बढी नै छ होइन। तर देशैभरि भारी वर्षा हुने होइन कि एकादशी, द्वादशी र त्रयोदशीमा क्रमशः यो पूर्वबाट पश्चिममा चाहिँ सिस्टम सर्ने भएकोले भारी वर्षाको गतिविधिहरू हुने र अब हामीले चाहिँ अपडेट गर्ने नै छौँ होइन। यो 3, 4 र 5 तारिकमा कहाँ कहाँ पानी पर्ने भनेर अपडेट चाहिँ गर्छौँ हामीले। त्यही आधारमा चाहिँ सबैजनाले आफ्नो अब दैनिक गतिविधिहरू र क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु हुन हामी अनुरोध गर्छौँ।
सामान्य अवस्थामा अक्टोबर 2 तारिकमा चाहिँ नेपालबाट मनसुन बाहिरिनु पर्ने हो, तर यसपालिको हकमा अक्टोबर 3 पछि चाहिँ पानी पर्ने सम्भावना छ भनेर तपाईँले भन्नुभयो। यसको मतलब मनसुन चाहिँ अझै केही समय सक्रिय देखिने अथवा नेपालबाट बाहिरिने सम्भावना चाहिँ टाढिँदै गएको हो?
विगत केही वर्ष अगाडि हेर्दा चाहिँ अक्टोबरको दोस्रो हप्तामा चाहिँ मनसुन सकिएको चाहिँ देखिएको छ भने यसपालि पनि अब मनसुन अक्टोबरको पहिलो हप्तासम्म चाहिँ अब यो सक्रिय नै रहने जस्तो देखिन्छ भने अक्टोबरको दोस्रो हप्ता लागिसकेपछि चाहिँ क्रमशः चाहिँ देशबाट मनसुन बाहिरिने क्रम चाहिँ सुरु हुने जस्तो देखिन्छ। जहाँसम्म यो हप्ता अब 1 तारिकदेखि 7 तारिकसम्मको कुरा गर्नुपर्दा चाहिँ वर्षाको गतिविधिहरू हुने र मौसम सम्बन्धी अत्यावश्यक जानकारी लिनु हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ होइन।